जापानबाट आशिष तामाङजीले पठाउनु भएको छ। हस्तान्तरण गर्नु। सामाजिक अभियन्ता लक्ष्मी राई दिदीले चलाइरहनु भएको छ र यो ज्याकेट चाहिँ लगाइदिनु होला। विशेष गरेर हामी लक्ष्मी दिदीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र दाईले अघि हामी यो सपिङ गर्न जाँदाखेरि दाईले भन्दै हुनुहुन्थ्यो, मैले यो ज्याकेट आज 9 वर्षपछि, लगभग 9 वर्षपछि म सपिङ गर्न गएछु भाइ पसलमा भन्दै हुनुहुन्थ्यो। हुन्छ दाइ बस्नुहोला। यो ज्याकेट चाहिँ लगभग 15 वर्ष लगाएँ भन्दै हुनुहुन्थ्यो अनि यसलाई 3 चोटि रिपेयरिङ पनि गरेर मैले लगाएँ भनेर भनिरहनु भएको थियो। आज यो ज्याकेटले आराम पाएको छ। एनिवे यो ज्याकेटलाई पनि हामी धन्यवाद दिउँ। र त्यस्तै गरी यो चाहिँ उहाँको पिताजी, उहाँको बुवाको लागि, यो बुवाको लागि हो। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। मयुर तामाङको अवस्थाको विषयमा हामीले जब अपडेट गऱ्यौँ, धेरै व्यक्तिहरूले उहाँको विषयमा चासो देखाइरहनु भएको छ। यति बेला चाहिँ उहाँको लागि सहयोग प्राप्त भएको छ र यो सहयोग चाहिँ जापानबाट आशिष तामाङजीले पठाउनु भएको छ र जम्मा 18,568 रुपैयाँ सहयोग रकम लिएर वेदकुमार तामाङजी हाम्रो माझमा आइसक्नु भएको छ। हस्तान्तरण गर्नु। र अहिले जाडोको समयमा इमिडिएटली बिरामी जस्तो व्यक्तिको लागि भनेर साइप्रसमा रहनुभएको आदरणीय दिदी उहाँ हुनुहुन्छ लक्ष्मी राई, उहाँको तर्फबाट यो ज्याकेट हामी दाईको लागि दिँदैछौँ। दाई, यो ज्याकेट चाहिँ हजुरले अब यो जाडो छ, एक हप्ता पछाडि तपाईँलाई हस्तान्तरण गर्ने योजना भए पनि चामलसहित यहाँलाई लगभग 75,000 जति कलेक्सन भइसकेको छ तपाईँको लागि, त्यो सँगै प्रदान गर्ने भन्ने सल्लाह भए पनि यो जाडो चाहिँ अत्याधिक भएकोले आज तपाईँ आइ पनि पुगिहाल्नु भयो। यो ज्याकेट चाहिँ तपाईँलाई अहिले जरुरी हामीले लागेर यो ज्याकेट चाहिँ हामी तपाईँलाई हस्तान्तरण गरिराखेका छौँ। तपाईँको अभियान साइप्रसमा रहनुभएको आदरणीय सामाजिक अभियन्ता लक्ष्मी राई दिदीले चलाइरहनु भएको छ र यो ज्याकेट चाहिँ लगाइदिनु होला। विशेष गरेर हामी लक्ष्मी दिदीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र दाईले अघि हामी यो सपिङ गर्न जाँदाखेरि दाईले भन्दै हुनुहुन्थ्यो, मैले यो ज्याकेट आज 9 वर्षपछि, लगभग 9 वर्षपछि म सपिङ गर्न गएछु भाइ पसलमा भन्दै हुनुहुन्थ्यो। हुन्छ दाइ बस्नुहोला। यो ज्याकेट चाहिँ लगभग 15 वर्ष लगाएँ भन्दै हुनुहुन्थ्यो अनि यसलाई 3 चोटि रिपेयरिङ पनि गरेर मैले लगाएँ भनेर भनिरहनु भएको थियो। आज यो ज्याकेटले आराम पाएको छ। एनिवे यो ज्याकेटलाई पनि हामी धन्यवाद दिउँ। र त्यस्तै गरी यो चाहिँ उहाँको पिताजी, उहाँको बुवाको लागि, यो बुवाको लागि हो। काभ्रेमा उहाँको बुवा भूकम्प 2072 सालको भूकम्प पश्चात घस्रिएर हिँड्नुहुन्छ। उहाँको अवस्था यति नाजुक छ कि तपाईँहरूले भिडियोमा सबै देखिसक्नु भएको छ। र दाइको अवस्था, उहाँ हरेक दिन के अरे हप्तामा तिन दिन डायलिसिस गरिरहनु परेको अवस्था छ।
धेरै धेरै धन्यवाद, किनभनेदेखि नदेखि नदेखि पनि त्यति टाढाबाट चाहिँ उहाँहरूले चाहिँ त्यही मलाई सहयोग गरिदिनु भएको छ। यस्तो अवस्थामा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशिष तामाङज्यूलाई, भाइलाई अस्ति भर्खर पनि मैले फेसबुकमा उहाँसँग मेरो कुराकानी भएको थियो, उहाँले पनि धेरै मलाई सल्लाह दिनुभएको छ। त्यही भएर म उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछि भेटघाट हुन सक्ला हाम्रो, आशा राखौँ भाग्यले साथ दिएछ भनेदेखि।
र उहाँले केही खाद्य सामग्रीहरू, दाल चामलहरू लगायत तपाईँको बुवाको लागि घरैमा हामी जाने योजना बनाइराखेका छौँ। र विशेष गरेर यो कपडा चाहिँ स्पेसली साह्रै जाडो, काठमाडौँमा अहिले धेरै जाडो, त्यो भएकोले गर्दाखेरि स्पेसली हामी अझै अरू बाँकी दिन कुर्न सकेनौँ। त्यो भएकोले आज नै हामीले तपाईँलाई यो लक्ष्मी दिदीको तर्फबाट पनि उपलब्ध गराइसकेका छौँ। अब अर्को पटक हामी गाउँमै जानेछौँ, तपाईँको काभ्रे नै पुग्नेछौँ।
उहाँहरूलाई चाहिँ अब त्यत्रो जापानमा बस्नुभयो र चाहिँ दुःख गरेर कुनै पनि नेपाली दाजुभाइप्रति एउटा यस्तो बिरामी बिमार अवस्थामा पीडितलाई चाहिँ सहयोग गर्नु भनेको त धेरै गर्वमानको कुरा हो। त्यो भएको कारणले गर्दा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै अब जापानमा रहेका सम्पूर्ण चिन्ने नचिन्ने सम्पूर्ण मित्रहरूलाई अझै सहयोगको अपेक्षा गर्न चाहन्छु।
यो उहाँले चाहिँ आज समय निकालेर घरबाट चाहिँ उहाँको चाहिँ अलिक श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुभएको छ, अनि उहाँको त्यस्तो अवस्थाले पनि उहाँले चाहिँ अलिकति थाती राखेर, हजुर त्यस्तो थाती राखेर उहाँ चाहिँ अहिले मेरो लागि पनि उहाँ काठमाडौँ आउनु भएको छ होइन, मलाई यति मद्दत गर्नुभएको छ उहाँले। अनि त्यो सँगसँगै उहाँले चाहिँ अहिले उहाँ अहिले स्पोर्ट जम्मा खेलकुद क्षेत्रमा हुनुहुन्छ उहाँ, त्यो क्षेत्रभित्र नै मैले सकेको, हजुर मैले सकेको त्यो क्षेत्रभित्रबाट सहयोग जुटाएर तपाईँको लागि केही गर्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ मलाई।
हजुर हजुर, म एपिएफको खेल्छु।
त्यो भएको कारणले गर्दाखेरि उहाँ अगाडि उहाँले मलाई कोसिस गर्ने एउटा चाहिँ जमर्को गर्नुभएको छ। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ सफलताको चाहिँ एउटा साथीहरू मिलोस् होइन, त्यो भन्न चाहन्छु।
वास्तवमा भन्नुपर्दा चाहिँ म पहिला बक्सिङ खेल्थेँ हल्का एपिएफबाट। त्यहाँ एपिएफमा चाहिँ ट्रेनिङ गर्थेँ। अनि त्यहाँ साथीभाइहरू सम्पूर्ण खेलाडी मित्रहरू सम्पूर्ण हुनुहुन्छ। त्यहाँबाट चाहिँ नि आफ्नो आफ्नो साथीभाइबाट चाहिँ केही सहयोग पाउँछ भने उहाँले पनि केही अपेक्षा गर्नुभएको थियो पहिला। समयले गर्दाखेरि चाहिँ भेटघाट गर्न पाएको थिएन। त्यो कारणले गर्दा अहिले भेट्न पाएँ। त्यो पनि यस्तो अवस्था थियो कि मेरो नि अब त्यो घरमा अब त्यस्तै अब डेलिभरीको प्रब्लम भइरहेको थियो। अहिले चाहिँ त्यो सहजको लागि पनि ऊ भइरहेको थियो। अनि त्यो पनि अब अहिले चाहिँ नि जापानदेखि चाहिँ दादाहरूले त्यहाँका उहाँहरूका साथीभाइ सम्पूर्णबाट चाहिँ सहयोग त्यहाँबाट सङ्कलन गरेर पठाइदिनु भएको कारणले गर्दा मेरो नाममा पठाइदिनु भएको छ रिमिटेन्स सिटी एक्सप्रेसबाट। अनि आज चाहिँ मौका मिलेको कारणले गर्दा दाइलाई अनि हजुरहरूसँग चाहिँ उहाँले बोलाउनु भएको कारणले गर्दा अनि यहाँ आइपुगेँ।
उपचार गर्दा गर्दै मरिछ भने सायद मैले मरेको, म मरेको खबर पनि मेरो बुवाले सुन्न पाउन सक्नुहुन्न। के गरी बुवा यहाँ गाउँमा, के गरी बुवा तलमाथि भएछ भने पनि मैले बुवालाई हेर्न आउनुसम्म पनि पाइरहेको छैन। यी भत्किरहेका भित्तालाई सोधे के भो भनेर, केही होइन भन्छन्। यो कस्तो व्यथा हो लिएर मनमा हिँडिरहेछु।
2072 सालको भूकम्पले उहाँको कति ठाउँ भाँचिएको बुवा?
एकदमै भयो। अब भोलि थाहा हुन्छ। बालबच्चा कहाँ छन्, के छन्, बर्बाद भयो। मेरो त यस्तो त मैले पहिलोचोटि देखेँ यार।
साह्रै दुःख लाग्यो बुवा। छोरो हजुरको एक मात्र सन्तान रहेछ होइन? ल
च्याप्पै समाउनु है। ल बिस्तारै,
बिस्तार है, बिस्तारै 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 है। देख्यो बुवा? यसो गर्नु।
के गरी बुवा यहाँ गाउँमा, के गरी बुवा तलमाथि भएछ भने पनि मैले बुवालाई हेर्न आउनुसम्म पनि पाइरहेको छैन। धेरैचोटि बुवाले गाह्रो भएर फोन गर्नुभयो, तर म आउन पाइनँ। मेरो सबैभन्दा दुःखको कुरा त्यही नै हो। बाँच्न त म जसरी पनि बाँचेको छु, तर म बुवाको दुःखको अवस्था सुन्दाखेरि, म आउन नपाउँदाखेरि मलाई झन् बढी दुःख लाग्छ। जिउँदो भएर पनि मैले आउन सकिरहेको छैन।
जहाँसम्म मयुरजीको कुरा छ, उहाँलाई म विगत 1-2 वर्षदेखि चिन्छु, उहाँले फोन गरिरहनुहुन्छ, उहाँले गर्नुहुन्छ। तर अब नगरपालिकाले उहाँ जस्तो अरू चाहिँ सयौँ अरूहरू हुनुहुन्छ, प्रत्येक वर्ष 100को सङ्ख्याभन्दा नागिरहेको छ। अब हामीले धेरै चाहिँ त्यो गर्न सक्ने हामीसँग बजेट छैन र म चाहिँ भन्न चाहन्छु उहाँ जस्तो एउटा चाहिँ व्यक्ति जसको कोही पनि छैन, एउटा घर पनि यस्तो अवस्था छ। अब तपाईँहरू मिडियाबाट आउनु भएको छ चामलिङजी, तपाईँहरूले चाहिँ यो कुरा चाहिँ प्रचारमा ल्याइदिएर उहाँलाई बढी से बढी यस्तो व्यक्तिलाई सहयोग गर्नु भनेको त तपाईँहरूले गर्ने सहयोगको चाहिँ सही सदुपयोग हो। यो चाहिँ सात्विक दान भन्छ, a perfect gift to a perfect person and place. यो सबैले मुठी दान गर्दाखेरि उहाँले जीवनदान पाउन सक्नुहुन्छ।
आफ्ना निम्ति सोच्नु राम्रै कुरा हो, तर अर्काका निमित्त नसोच्नु अपराध हो।
जमिनहरू बेचेर सकिसक्यो, उपचारकै क्रममा सकिएको छ। आफ्नो भएको जेठाले उपचार गर्ने क्रममा गयो। दाजुको पनि त्यस्तै भएर मृत्यु भयो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.